गरेको, किनकि हामीहरूको सबैको सपना छ कलाकार बन्ने।
छोड्दे यार यी कुरा। हाम्रो विजय रातारात हिट हुन भनेर आफ्नै पैसा हालेर भिडियो खेल्यो। डाइरेक्टरले भिडियो प्रसारण गर्छु गर्छु भन्दा भन्दै झुल्याएको झुल्याइ छ। त्यो त तँलाई थाहै छ नि।
तिमीहरू कति जिस्काउँछौ यार, राम्रो काम गर्नको लागि त अलिकति समय त लागिहाल्छ नि। फेरि सरले म आफै प्रसारण गरिदिन्छु भनेर भन्नुभएको त छ, अनि हामीलाई के को चिन्ता त फेरि?
चिन्ता नगर यार दिलीप, भोलि तिमी हाइलाइट भएपछि त यति धेरै मेहनत गर्नै पर्दैन। बरु यो काम मैले सम्हाल्नु पर्ला जस्तो छ यार।
के दिलीप मात्र हिट हुने हो र यार? हामी चारैजना त हिट हुने हो नि यार।
तिमीहरूलाई त थाहै छ नि यार, म यहाँ क्वार्टरमा बस्छु, त्यहाँ एकजना भन्दा बढी सुत्नै मिल्दैन यार।
कमान यार, हामी यहाँ सुत्न आएको होइन, हामी त यहाँ तँलाई सेलिब्रेट गर्न आएको। आजको रात दिलीपको साथ। के कसो साथी हो?
हो यार। Happy birthday to you, happy birthday to you, happy birthday to you.
Thanks यार।
तँलाई दिन हामीसँग केही पनि छैन, तर अघि बनाएको जुत्ता छ, त्यही उपहार दिन्छु, हुन्न?
हुन्छ भइहाल्छ। अघि बनाएको जुत्ता त्यही उपहार मलाई देऊ, म त्यही जुत्ताको माला बनाएर तिमीहरूलाई लगाइदिन्छु, हुँदैन?
तँ साले जहिले नि जिस्किन्छस्।
हेर साथी हो, हामी चारैजनाको उद्देश्य सफल कलाकार बन्ने हो। यदि कलाकार भइएन भने म त एउटा सफल बिजनेसम्यान बन्छु यार। अनि विजय सफल इन्जिनियर बन्छ, अनि दिलीप एउटा जुत्ता कारखाना चलाएर बस्छ। रह्यो यो नरेन, नरेन पढेको पनि छैन, लेखेको पनि छैन, खालि एक्टिङ मात्र गर्छ। तैँले जब पाउन गाह्रो छ बाबु।
अँ साथी हो, म त सिकेकै काम गर्छु, झुन्डिएर मरेको नेचुरल एक्टिङ गर्छु, अनि तिमीहरूलाई भूत बनेर जिस्काउँछु। आऊ!
नरेन्द्र मरेपछि त पुडी खान पाइने भयो यार।
हो यार, पुरी खान पाइने भयो, पुरी खान पाइने भयो, पुरी खान।
तेरिका यार, तिमीहरूलाई जोक गर्नुभन्दा केही आउँदैन? कुनै कुनै कुरालाई त अलिक सिरियस लिऊ यार। खालि जिस्क्या छ, हाँस्या छ, हिही हिही गरेको छ।
मुखले पो यस्तो भनेको त यार, उसको लागि मनमा त कति धेरै माया छ। सागर सरी चोखो माया तिमीलाई दिउला।
ल ल भयो, चोखोमा जोसुकैलाई दिउँला, हुने गरौँला। धेरै अबेर भइसक्यो, अब चाहिँ सुत्नुपर्छ केटा हो। अब क्वार्टरमा सुत्ने ठाउँ छैन, यहीँ सुत्ने हो।
भइहाल्छ नि यार।
भइहाल्छ। त्यसो भए एउटा
हुन्छ हुन्छ,
ल पनि
ल
ल ल
सुतौँ यार, सुतौँ,
वरिष्ठ मान्छेहरू यस्तै हो, अब के हाल्छ है।
ल सुतौँ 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 यार।
अब त जरुरै गर्नुभयो।
हेलो सपना, त्यो अस्ति बाइक पार्किङ गरेको ठाउँमा आऊ न।
कहाँ कृष्ण? ल ल।
कुनै दिन तिमीसँग फुर्सदमा कुरा गर्नुपर्छ।
कति ढिला गरेको,
ए पर्खिन बोर लाग्यो?
कसै कसैलाई पर्खिँदा कति गाह्रो हुन्छ है।
तिमी बिना बाँच्नै नसकिने भइसक्यो। कतै तिमीले मलाई पर्खाएर छोडेर नजानु ल।
किन जानु नि, तिमी बिनाका प्रत्येक पलहरू अपूर्ण छन्, प्रत्येक बाटाहरू अधुरा छन्। तिमी छौ र त यो सास चलिरहेको छ नि।
प्रमिस?
के ढाँटेको सोचेको?
अनि के त, माया पनि बोलेर हुन्छ त, व्यवहारमा झल्किनु पर्यो नि। के गरेको?
माया गरेको
यस्तो पनि माया हुन्छ?
कस्तो हुन्छ त माया?
यस्तोको माया त।
अनि तिमीले चाहिँ किन यस्तो गरेको नि?
म कसैको उधारो बाँकी राख्दिनँ। अन the spot हिसाब बराबर।
I love you Sapna.
I love you too.
नाम लिया शैतान हाजिर।
त मुला जहिले नि ढिला आउने।
सधैँ हो। ए नरेन्द्र, हा गर त, तैँले चुरोट पिए जस्तो छ नि।
कसरी थाहा पायो? चुरोट तानेपछि स्प्रे त गरेकै हो। होइन, के भनेको यार तिमीहरूले?
हेर दोस्त, यदि तैँले हामीसँग झुट बोल्दैछस् भने पछुताउलास्। यो एकदमै नराम्रो कुलत हो। यसमा एकचोटि फसेपछि उम्कन गाह्रो छ।
यो त स्वास्थ्यको लागि पनि खतरनाक छ। यदि यो ह्याबिटमा चेन्ज भएपछि त झन् झन् तान्न मन लाग्छ यार, झन् झन्।
त्यति मात्रै कहाँ हो र यार, पछि पछि यसको डोजले नभ्याएपछि त सुईसम्म लिन पछि पर्दैन यार।
के फाल्तु कुरा गरेको? के म सुई लगाउने जस्तो देखिन्छु र? ल ल, हेर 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 मेरो अनुहार।
हामीले त तँलाई सचेत पो गराएको त, के सुई लाउने चिज हामीभन्दा फरक हुन्छन् र?
छोडिदिउँ यो कुरा। हामी साथीहरू नभेटेको धेरै दिन भइसक्यो, त्यही भएर को के गर्दैछ भनेर कुराहरू सेयर गरौँ भनेर बोलाएको नि।
के काम हुन्थ्यो नि यार, आफूलाई त फिल्डमा रात दिन सर्वे गर्यो, डाँडा काँडा चढ्यो, टन्न थाकिन्छ, अनि साँझ पर्यो फेसबुक चलाउँदैमा फुर्सद छैन। त्यस्तै हो यार।
अनि कृष्ण, त के गर्दैछस् त?
म के गर्नु यार, दिनभरि मनी चेन्जरमै बिजी हुन्छु, अनि दोहाको यति, कतारको यति, मलेसियाको यति भनेर बसेको हुन्छु, अनि फोन रिसिभ गर्दा गर्दा हैरान। अनि कहिलेकाहीँ त सपनामा पनि मलेसियाको यति, दोहाको यति भनेर देख्छु यार। अनि यसो टाइम रह्यो भने तिमीहरूसँग भेट्न आउँछु।
अनि नरेन, त के गर्दैछस् त?
उसको बारेमा त मलाई सोध न, उसको त के छ, घरमा आयो, रमाइलो गर्यो, गाना गायो, अनि खाना खायो, टन्न सुत्यो।
विजय, बेकारमा टेन्सन नदेन यार। म अहिले आउँछु।
दिलीप, तँ चाहिँ के गर्छस् यार?
मेरो त के हुनु यार, रात दिन त्यही काम गरेँ, तर पनि भने जति पैसा कमाउनु नसक्दा मलाई त सारा कामदाम छोडेर खाडी मुलुकतिर हानिन मन लाग्छ यार। तर मलाई त्यस्तो लाग्छ साथी हो, हामी सबैको दिमागमा यो कलाकार बन्ने भूतको सवारले हामी सबैको प्रगतिको बाटो बन्द गरिदिएको छ यार।
होइन दिलीप, यति साह्रो तिमी निराश हुनु पनि राम्रो होइन। जीवनको अर्को अर्थ सङ्घर्ष हो भन्ने कुरा पनि तिमीलाई सायद हामीले भनिरहनु नपर्ला यार।
खै यार, कहिले जीवनका केही सपनाहरू साकार हुने हो, कहिले जीवनले एउटा आकार पाउने हो, मलाई त दिक्क लाग्छ यार।
आजसम्म हामीले धेरै अनुभव बटुलिसकेका छौँ। जिन्दगीमा मेहनत गर्यो भने कसो सफल हुन नसकेला यार।
ल ल साथी हो, अब सबैको सुख दुःखको कुरा सुनियो, अब हामी छुट्टिनुपर्छ।
जाने नै हो र?
ढिला भयो यार, आजलाई जाउँ, कुनै दिन फेरि भेटौँला न।
जान त जाने, तर नरेन्द्रलाई एउटा कुरा भन्नु छ, चुरोट धेरै नखा, नत्र पछि हामीले पुरी खानु पर्ला नि भनेर।
पुरी खाने सपना छोडिदियो केटा हो, म चुरोट खाएर चाँडै मर्न चाहदिनँ। किन थाहा छ तिमीहरूलाई? मैले एउटा केटीलाई मुटुमा सजाइसकेको छु। क्या यार, उनको चाल नै बेग्लै छ।
उनको चाल जस्तो सुकै भए पनि तेरो चाल चाहिँ ठिक छैन है नरेन।
ल ल साथी हो जाउँ, आफ्नो त डाँडा काँडामा सर्वे गर्ने टाइम भइसक्यो।
के गर्दैछ यार तिमीहरू आजकल धेरै व्यस्त देखिन्छौ।
कहाँ आजकल ऊ त सेलिब्रेट हुँदैछ, त्यही भएर रिहर्सल गर्दै होला नि त।
Don't be flirt यार, आफूलाई क्या टेन्सन भइरहेछ।
What's wrong with you, friend? You are always with me.
ए हो र, always with me, what's easy word यार।
ए तँलाई के चाहियो यार? दोस्तीको लागि ज्यान हाजिर छ।
उसले ज्यान होइन अरू चिजै माग्छ, तिमी दिन सक्छौ?
दिइहाल्छु नि।
त्यसो भए त उसलाई पैसै दे, उसको फेसले पैसै मागिरहेछ।
हेलो, भन समीक्षा। ए ल ल, म आइहालेँ है एकैछिनमा। ल साथी, मलाई जानुपर्ने भयो, म जान्छु ल।
ल त यार, ओके ल।
ल बाई।
जीवन अनि सङ्घर्ष कस्तो अनौठो है। सङ्घर्ष गर्दा गर्दै एक दिन जीवन बिताउनु पर्ने, दुःख लुकाएर भए पनि खैरी हाँसो हाँस्नु पर्ने, अभावै अभावको जिन्दगी, त्यसमाथि पनि सपना ठुला ठुला। के गर्नु, सपना जति ठुल्ठुलो पनि आशाहरू बढिरहे। गाउँदेखि ठुलो सपना बोकेर सहर पसेँ।
हाई दिलीप।
हो दिपिका, तिमी बस न। अनि के भयो, आज तिम्रो मौन व्रत छ कि क्या हो? केही त बोल।
दिलीप, अब
सम्बन्धलाई यही रोक्नुपर्छ।
ए सधैँ जोक नगर न यार, मलाई तिम्रो यही जोक गर्ने बानी त मन पर्दैन नि।
म तिमीलाई माया गर्छु, तिमी मलाई माया गर्छौ, तर यो समाजले हामी दुवैलाई माया गर्दैन दिलीप।
तिमी मलाई माया गर्छौ, म तिमीलाई माया गर्छु, अनि फेरि यो समाजले हामीलाई माया गर्दैन। आज तिमीलाई के भएको छ? किन यस्तो कुरा गरिरहेको छौ?
तिम्रो र मेरो फोनमा कुरा भयो, भेटघाट पनि भयो। तिम्रो र मेरो सबै इच्छा आकाङ्क्षाहरू पनि मिल्छन्, तर एउटा कुरा मिल्दैन, जुन समाजको अभिन्न बाटो हो, जात।
कुन कुरा? यदि तिमीलाई यही कारणले हाम्रो सम्बन्ध रोक्नुपर्छ जस्तो लाग्छ भने मेरो पनि भन्नु केही छैन। म त सधैँ तिम्रो खुसी चाहन्छु, तिमी हाँसेको हेर्न चाहन्छु। दीपिका, यदि तिमी खुसी हुन्छौ भने म यो सम्बन्ध त के, म मेरो सास पनि रोक्न तयार छु।
तिमीले मलाई यति धेरै माया गर्छौ है, तर बदलामा मैले केही पनि दिन सकिनँ।
मायामा बदलाको भावना हुँदैन दीपिका, न त स्वार्थको, न त कुनै गुणको। त्यसकारण म त तिमी खुसी भए मात्र हाँस्न सक्छु।
तर दिलीप, मान्छेको जीवन सोचे जस्तो कहाँ हुन्छ र? देखेको होइन लेखेको पाइन्छ भन्छन्। अनि एउटा कुरा थाहा छ?
के कुरा? चाँडो भन न, मलाई सुन्न कस्तो हतार भइसक्यो।
भनिन्छ नि, समयभन्दा अगाडि र भाग्यभन्दा अधिक कसैलाई केही पनि मिल्दैन।
यो कुरा केही हदसम्म ठिक होला, तर दीपिका, भाग्य आफैले लेख्नुपर्छ र समयलाई बुझेर अगाडि बढ्नुपर्छ। यदि यस्तो गर्न सकियो भने पक्कै पनि जीवनमा सफल भइन्छ।
के यो समाजले हाम्रो मायालाई स्वीकार्छ दिलीप? के हाम्रो मायालाई बसी खान दिन्छ?
समाज हामीले बनाउने हो दीपिका, अनि परिवर्तन पनि हामीले नै गर्ने हो। यदि हाम्रो माया पवित्र र निश्चल छ भने हामी अवश्य यो समाजलाई परिवर्तन गर्न सक्छौँ।
तिमी मलाई पाउनका लागि यो समाजसँग लड्छौ दिलीप?
तिमीलाई पाउन होइन दीपिका, तिमी भित्रको जुन म छु नि, हो त्यही मलाई पाउन यो सङ्घर्ष गर्ने आँट गरिरहेको छु।
यो समाजको मुटु हुँदैन, न त दया माया। यदि सङ्घर्ष गर्दा गर्दै हामी दुईमा कुनै एकको।
यस्तो कहिले हुँदैन दीपिका। साँचो माया गर्नेहरूलाई भगवान्ले त छुटाउन सक्दैन भने जब यो समाजको के कुरा?
होइन नरेन्द्र, तिमी आजभोलि कता हराएको? भेटघाटै छैन।
के होइन यार, अलिकति असन्चो छ, म अहिले आउँछु है।
अनि विजय, साँच्चै के गर्दैछस् र? हो दिलीप, भोलि हामी को कहाँ हुन्छौँ कहाँ, यसमा पनि रमाइलो गर्न कन्जुसाइ गऱ्यो भने त के मजा यार।
हो, कृष्णले ठिक भन्यो, यही पल त भोलि हाम्रो सम्झनाको लागि आधार बन्छ।
त्यो त ठिक छ, तर हामी यहाँ किन आएको?
फुटबल खेल्न
अब चाहिँ यो विजय पागल बनाउँछ।
म मात्र होइन, यो खुसीको कुरा सुन्यो भने तिमीहरू सबै खुसीले पागल हुन्छौ।
के हो त्यस्तो कुरा यार, भन्न त हामी पनि पागल हौँ।
सरले एउटा फिल्म बनाउन लाग्नु भएको छ अरे, अनि हामी चारैजनालाई हिरोको रोल दिने अरे। त्यही कुराको लागि छलफल गर्न बोलाउनु भएको।
साँच्चै हो होइन होला?
गुरुले त्यस्तै भन्नुहुन्थ्यो।
ए उसो भए हामी चारैजना एकैचोटि हिट हुने भयौँ है।
मैले भनेको थिएँ नि, गुरुले समय लगायो भने पनि राम्रो काम गर्नुहुन्छ। आखिर हामीलाई हिरोको रोल दिएरै छाड्नुभयो।
Thanks sir, तपाईँको महिमा अपरम्पार छ।
हेर साथी हो, अब यहाँ समय खेर फाल्नुभन्दा बरु हामीहरू सरको अफिसतिर लागौँ।
मैले तिमीहरूलाई यहाँ खास किन बोलाएको भने मेरो इन्स्टिच्युटको सबैभन्दा पुरानो विद्यार्थी तिमीहरू हो। मैले जे जति काम गरेँ सबै तिमीहरूकै लागि गरेको। यो टेलिफिल्म, फिल्म दुनियाँ गर्नु मलाई आवश्यकै छैन। त्यही भएर मैले जति गरे पनि स्टुडेन्टकै लागि गरेँ। अब सिनियर तिमीहरू भएपछि त सबैभन्दा पहिले तिमीहरूकै लागि गर्नु पर्यो। त्यसैले तिमीहरूलाई हाइलाइटमा ल्याउनको लागि एउटा सर्ट मुभी बनाउँदैछु। त्यही भएर खास तिमीहरूको विचार के छ भनेर बुझ्न बोलाएको।
सर, यदि तपाईँले हाम्रो लागि सर्ट मुभी बनाउँदै हुनुहुन्छ भने हामी कसरी नै भन्न सक्ने यार? होइन साथी हो, यो त हाम्रो लागि धेरै राम्रो अवसर हो नि यार।
तिमीहरूले चिन्तै लिनु पर्दैन। तिमीहरू चारैजनाको लागि मैले यसमा राम्रो रोल दिने विचार गरेको छु। स्क्रिप्ट फाइनल भइसक्यो।
त्यसो भए हाम्रो रोल के छ त सर?
त्यो त बताउनु मिल्दैन, तर तिमीहरू ढुक्क भए हुन्छ।
हामीहरू त ढुक्क छौँ सर, बरु यसको लागि हामीहरू के के गर्नुपर्छ? अनि ड्रेस चाहिँ कस्तो ल्याउनुपर्छ?
केही गर्नु पर्दैन। बढीमा एक स्टुडेन्टबाट 10,000 उठाउने निधो गरेका छौँ।
तर सर 10,000 एकदमै बढी भएन र?
तिमीहरू अहिलेको 10,000लाई नहेर, तिमीहरू हिट भएपछि त यस्ता 10,000 त कति आउँछ कति।
तर सर भन्ने बित्तिकै 10,000 रुपियाँ खोज्न त गाह्रै पर्छ नि।
आज साँझसम्म सबै पेमेन्ट भयो भने भोलि सुटिङ हुन्छ। मैले सबै मिलाइसकेको छु।
हुन्छ सर, हामी बेलुकासम्म जसरी पनि पैसा लिएर आउँछौँ।
ल ठिक छ, मेरो अहिले मिटिङ छ, तिमीहरू जान सक्छौ है।
हस् सर, अब हामी जान्छौँ।
हस् सर।
हस् हस्,
हाई विजय, के छ तिम्रो हालखबर?
ठिकै छ। अनि तिम्रो नि?
मेरो त के ठिक भन्नु के बेठिक।
किन नि
म जसले माया गर्छु उसले वास्तै गर्दैन।
समीक्षा, के भनेको?
मैले तिमीलाई कति पटक भन्नु म तिमीलाई माया गर्छु भनेर।
हेर, यो बेला भनेको क्यारियर बनाउने बेला हो। त्यसै कारणले मलाई लाग्छ यति बेला माया प्रेममा पसेर जिन्दगीलाई अन्धकार बनाउन हुँदैन।
तिमीलाई पाएँ भने म सधैँको लागि अन्धकारमा बाँच्ने आँट गर्छु। तिमी मेरो कुरा कहिले बुझ्दैनौ विजय। यसको लागि माया बुझ्नुपर्छ, माया। तिमी एक दिन मेरो मायाको महत्त्व बुझ्नेछौ, तर त्यस दिन तिमीबाट म धेरै टाढा हुनेछु।
अहिले म हतारमा छु, अहिले म जान्छु ल।
तिमी कहिले पो फुर्सदमा हुन्छौ र?
तैँले एक्टिङ चाहिँ बबाल गर्छस् क्या।
बवाल गर्छु क्या।
हेर्न, तैँले एक्टिङ गरेको देखेर म फिल्म चेन्ज हुन नपाए हेर्न जान्छु। तैँले यस्तो एक्टिङ गर्न कहिले आउने होइन यार। प्लिज मुड फ्रेस हुन्छ, एउटा गरेर देखाएन यार।
हो देखा न यार, देखा, एकचोटि गरेर देखा न, मुड फ्रेस हुन्छ।
हो हेर्न, यही बेला तोरी आइपुग्यो।
ओइ किन झोक्राएर बसेको यार?
अस्ति भर्खरै सरले सर्ट मुभी बनाएको छ यार, हामीलाई खबरै नगरी अरूलाई पो हाइलाइट बनाएछ।
के भन्छ यार यो?
धोका भयो यार, ठुलो धोका भयो यार। हामीसँग 10-10 हजार उठाएर हामीलाई यत्रो धोका। केटा हो, यो त अति भयो यार। हिँड, हामी त्यहीँ गएर कुरा गर्नुपर्छ। सर, हामीले तपाईँलाई धेरै विश्वास गरेका थियौँ, तर तपाईँले
भइगयो भइगयो, यो विषयमा म कुरै गर्न चाहन्न।
हामी तपाईँलाई मेन्टली टर्चर दिन आएको होइन, तपाईँलाई यति मात्र भन्न आएको कि तपाईँले हाम्रो लागि केही पनि गर्न सक्नु भएन।
म एउटा प्रश्न सोध्छु, त्यसको उत्तर देऊ अनि तिमीहरू यहाँबाट जाऊ।
कस्तो प्रश्न?
मैले यो सब कसको लागि गरेको? मेरो लागि त पक्कै होइन, सबै तिमीहरूकै लागि गरेको।
तपाईँले हाम्रो लागि धेरै सोच्नुभयो सर। कृपा गरी अबदेखि यति धेरै नसोचिदिनु होला।
दिलीप, तिमीहरूको लागि कति सोध्छु भन्ने कुरा मलाई मात्रै थाहा छ।